कसले जित्छ होला भन्नु तपाईँको गेसमा?
यो चाहिँ नेपालमा चाहिँ इलेक्सन डे हो हैन।
प्रत्यक्ष क्या, एकदम प्रधानमन्त्री प्रत्यक्ष गर्ने।
दुईजना टक्कर आउने हो, काङ्ग्रेस र एमाले।
को को?
ल सबैमा नमस्कार, मेरो च्यानलमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, साथीभाइ, इष्टमित्र, परिवार लगायत सम्पूर्णमा नमस्ते। र धेरै दिनपछि भिडियो बनाउन आएको छु र आज चाहिँ नेपालमा चाहिँ इलेक्सन डे हो हैन, चुनाव हो। नेपालमा चुनाव भइरहेको अवस्था छ र चुनावमा चाहिँ म भोट लाउन गएर जान आँटेको छु। अनि अब भोट भन्ने कुरा त गोप्य हुन्छ मतदान हैन, तर म केमा हाल्छु भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी त गराउन सक्दिनँ। तर पनि एउटा यति चाहिँ के हो भन्दाखेरि अब पनि हामीले भ्रष्ट नेताहरू अझ अब पनि हामीले ती भ्रष्टाचार गर्ने पात्रहरूलाई नै चाहिँ प्राथमिकता दियौँ भने हामी अझै पछि पर्छौँ। नेपालमा जेनजी आन्दोलन भयो, 75 जनाले ज्यान गुमाउन पुग्यो होइन, एउटा नेपाली आमाको कोख नै रित्याएको थियो। त्यसो हुँदाखेरि म भन्न चाहन्छु होइन, निर्वाचनमा आफ्नो दिमाग पुऱ्याएर विवेक पुऱ्याएर चाहिँ भोट हाल्नु होला। र आजको दिन चाहिँ आजसम्म आइपुग्दा होइन, हिजोको दिनमा त्यही पुराना पार्टीहरू Nepal Communist Party, UML, Nepali Congress, Nepali Communist पार्टीहरूले नै जित्दै आएको हो होइन, आएको छ। अनि अहिलेको यो चुनावमा चाहिँ नयाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो बालेन शाहको होइन, रवि लामिछानेको र त्यस्तै गरी श्रम संस्कृति पार्टी हर्क साम्पाङको लगायत थुप्रै पार्टीहरू छन् क्या। ती सबै पार्टीहरू चुनावमा होमिएको छ। अब म कसलाई हाल्छु भन्ने कुरा चाहिँ म अब देखाउन सक्दिनँ, मतदान भन्ने गोप्य कुरा हो। तपाईँहरू पनि कसलाई हाल्नुहुन्छ, तपाईँहरूको इच्छाले हाल्नुहुन्छ होइन। अनि त्यही हो। अनि मसँग यसरी भोट लास्ट के अरे भोट लिस्ट कार्ड चाहिँ रेडी भइसकेको छ। अनि तपाईँहरूसँग यदि भोट लिस्ट छैन भने नागरिकतालाई पनि हाल्नु सक्नुहुनेछ, अनि चाहिँ राष्ट्र परिचय पत्र पनि हाल्नु सक्नुहुनेछ र लाइसेन्सले पनि हाल्नु सक्नुहुनेछ र प्लस धनीपुर लाल पूर्जा पनि हाल्नु सक्नुहुनेछ क्या। यसरी यो रेडी छ। र भोट त्यहाँभित्र त मोबाइल लानु दिँदैन, तर बाहिर के कस्तो माहौल भन्ने कुरा म खिच्न आँटेको छु। अनि हाम्रो चाहिँ सुनसरी क्षेत्र नम्बर 4 मा पऱ्यो के, क्षेत्र नम्बर 4, सुनसरी क्षेत्र नम्बर 4 मा पऱ्यो, जुन चाहिँ बरक्षेत्र नगरपालिकामा छ। अनि यो 4 चाहिँ हाम्रो चक्रोटीदेखि लिएर चाहिँ तल भीमनगर चाहिँ ब्यारेक, कोशी ब्यारेकसम्म हो क्या, नेपाल भारत सिमानासम्म हो कि। अनि धरान चाहिँ 1 नम्बर क्षेत्रमा पऱ्यो, धरानमा चाहिँ हर्क साम्पाङ लडिरहेको छ। अनि बरक्षेत्र नगरपालिकामा 1 2 3 4 5वटा वडा चाहिँ त्यतापट्टि छन्। अनि आज सुनसरी क्षेत्र नम्बर 4 मा चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चाहिँ हाम्रो जगदीश कुसेत भन्ने हुनुहुन्छ। नेपाली कङ्ग्रेसबाट चाहिँ माननीय भनौँ न ज्ञानबहादुर कार्की, उहाँ चाहिँ समथिङ के अर्थमन्त्री पनि भइसक्नु भएको छ। र घन्टीबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ के शाह, दीपक कुमार शाह भन्ने हुनुहुन्छ। अनि माटोबाट चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली है। र नेपाली कङ्ग्रेस पार्टीबाट चाहिँ महफुज अन्सारी भन्नुहुनेछ। र आज भोट हाल्नु जाँदैछु, के कस्तो हुन्छ हेर्नु होला, रमाइलो मानेर हेर्नु होला, त्यही माहौल भन्न चाहन्छु है त। ल सबैले हेरेर सहयोग गर्नु होला। र तपाईँहरू पनि भोट हाल्दै हुनुहुन्छ भने एकदम दिमाग पुऱ्याएर भोट हाल्नु होला है त, त्यही भन्न चाहन्छु।
र मेरो चाहिँ सुनसरी क्षेत्र नम्बर 4 मा पर्छ, त्यसैले गर्दाखेरि भोट हाल्नु गइयो। यो बाटो देख्नुभयो नि, यो बाटो चाहिँ भर्खर भर्खरै भएको पिच हो क्या। यस्तो अफ रोड छ नि, तर ठ्याक्कै चुनावको बेलामा चाहिँ पिच भएको छ। खै जे होस्, चुनावको बेला पिच भयो भने राम्रो राम्रो नै भयो। सुनसरी क्षेत्र नम्बर 4।
1 minute later.
ल अब
कसले जित्छ होला भन्नु तपाईँको गेसमा?
कसले जित्छ र यार, दुईजना टक्कर आउने हो, काङ्ग्रेस र एमाले।
को को? काङ्ग्रेस एमाले हो।
दुईटामा एउटा हो।
अनि माटो
माटो आउला, अब आउन चाहिँ आउला। अब भोट अलि घन्टीले पनि अलिकति भोट काट्छ होला, तर जित्ने भनेको एमाले र काङ्ग्रेसमा एउटा हो।
घन्टी दुईजना है।
यहाँ चाहिँ अझ फिक्स यहाँनिर छ नि, यहाँनिर अझै पक्का हुने हो भने त यहाँ काङ्ग्रेसले हो भने जित्ने त फेरि काङ्ग्रेसकै छ माहौल।
ओ अजय साहब,
साँचो भन्नुपर्दाखेरि चाहिँ बिहानदेखि काङ्ग्रेस पुरा। तिमीलाई चाहिँ के लाग्छ, पुरै उयसमा के लाग्छ, कसले
मलाई पनि त्यही हो, काङ्ग्रेस एमाले दुईवटामा एउटा। तर अब हेलो
टक्करै दुइटाको जाने हो?
कसो
बस,
दुई घन्टीले पनि राम्रै ल्याउला भोट, जित्ने भनेको काङ्ग्रेस र एमालेमा एउटा हो। अरू केही
भोट हाल्ने तिमीले? के छ यसपालि कसले जित्ला हौ?
यो म्यासेज त अब के गर्नु, म त सोच्नै सक्दिनँ।
ठुलो बोल न, माइक छैन हौ।
सोच होइन, म यसरी उयसमा बोल्दिनँ, यो सम्बन्धमा बोल्दिनँ, बोल्दिनँ यो सम्बन्धमा।
तिमी नर्मली बोल न भनेको, नर्मली बोल न।
यो सम्बन्धमा म के बोल्न चाहिने?
यता यहाँ भाइलाई चाहिँ
रुखले जित्छ होला।
भाइले चाहिँ बोल्छ होला यो सम्बन्धमा।
के लाग्छ तिमीलाई?
कान्छो
तिमीले भोट जहाँ हाल्यौ हाल्यौ मतलब भएन, हाल्यो हालेन, तर जित्छ कसले जित्छ भन्ने एउटा उयो मात्रै हो। के भएको छ र जसले जित्छ भने होइन,
भनिदेऊ त।
माहौल हेर्दा त काङ्ग्रेसकै छ हौ।
कसले?
अन्दाजी जे पनि हुन्छ, भन्न सक्छ नि त, माटोले भन्न सक्छ, घन्टीले भन्न सक्छ।
अहिलेसम्म हेरेको त यहाँ काङ्ग्रेसकै मान्छे छ
काङ्ग्रेसले है?
मलाई त्यही त, मलाई पनि त्यही यहाँ
प्रायः जस्तो होइन।
मलाई पनि त्यही अनुमान लागेको, काङ्ग्रेसै
चाहिँ यो
मान्छे हेर्दा चाहिँ मलाई
लाग्छ।
6 नम्बरमा चाहिँ
लाग्छ 6 नम्बरमा मान्छे हेर्दा चाहिँ काङ्ग्रेसकै जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ लाग्छ 6 नम्बरमा। तर अब यो त छकोले मात्रै डिसिजन हुने होइन नि त, यो त सबै
सबैको हुने हो यो त होइन, तर मान्छेको हेर्दा चाहिँ काङ्ग्रेसको अलिक धेरै छ क्या त्यस्तो।
काङ्ग्रेसको यहाँ चाहिँ माहौल अलिकति छ क्या।
मलाई पनि त्यस्तै लागिरहेछ।
मतदान चाहिँ सुरु भइसकेको थियो। भित्र चाहिँ मलाई क्यामेरा लगाउनु दिएन। यो बाहिरको माहौल यसो खिचेर देखाइदिएको के, माहौल यस्तो चाहिँ बाहिरको।
अब मुचुल्का उठाउँछ होला होइन भित्र, के गर्छ होला अनि।
त्यस्तै गर्छ,
अब ट्याक ट्याक गरेर
सिल हान्छ होला त्यसलाई होइन, के भन्छ ब्यालेट होइन, सिल हान्छ जस्तो।
सक्यो। अब भित्र हुनेहरू आउँछ, सक्यो।
अब हामीले कतिको राम्रो मान्छे छान्दैछौँ त अब प्रमाणित हुन्छ अब होइन, भोलि गएर यिनीहरू अब
अब होइन, जोसुकै भए पनि त राम्रै त हो होइन, जोसुकै भए पनि अब एउटा न एउटा छानिने हो, त्यसैलाई हामीले राम्रो भन्नुपर्ने हो, सक्यो, अरू केही पनि होइन। अरू त के हो,
सिस्टम अलिकति एउटा चेन्ज गर्नु चाहिँ राम्रो हुन्थ्यो। प्रत्यक्ष क्या, एकदम प्रधानमन्त्री प्रत्यक्ष गर्ने क्या, हाम्रो घरबाट जाओस् क्या मान्छे त्यो सांसद किनिएर त्यसरी त्यो तरिकाले होइन किनिहाल्छ क्या, जुनले भइ त हाल्छ।
त्यो चाहिँ राम्रो हो,
अब
त्यो चाहिँ एकदम राम्रो हो। तर अब जो छानिन्छ त्यो त्यसैमा खुसी हुनु पर्ला नि त, हो कि होइन? हामीले नै त छानेको हो,
भाइ लास्टमा गएछ हान्नु।
त्यसमै जित्छ काङ्ग्रेस हो नि, प्योर काङ्ग्रेस हो, त्यो हो नि।
जब गर्दैछ होला हौ भाइले अहिले।
लायो लायो होइन,
दाइ लगाइदिएको अँ लगाइदिएको दाइ, लगाइदिइसकेको अघि हाल्नु नै।
ल 5 बज्यो, सबै गेट पनि बन्द भयो है, सक्यो भोटिङ समय
त्यहाँ ढोका छुनेलाई गोली हान्ने उयो छ। अब चाहिँ ढोका छुयो कि गोली हो अनि अब रेडी भएर बसिसक्यो नि।
हो
यो भनेको चाहिँ अब त्यहाँ ढोकामा जाने बित्तिकै गोली हान्ने हो।
है।
अब।
ल आज दिनभरिको भोट हलाइको कार्यक्रमदेखि चट्ट कार्यक्रम भएको छ। सबैले भोट हाल्नुभयो होला है, अनि राम्रै मान्छेलाई हाल्नुभयो होला, राम्रै पार्टीलाई हाल्नुभयो होला भन्ने आश गर्न चाहन्छु। मतदान त गोप्य हो, तर पनि हामीले हालेको भोटले चाहिँ राम्रो मान्छे पुगोस्, हाम्रो देश उन्नति प्रगति होस्, त्यही भन्न चाहन्छु। ल फेरि पनि भन्न चाहन्छु, एक भोटले देश बन्न सक्छ है त। See you next video.